आजको भिडियोमा म एनइबीको सर्टिफिकेटहरूको बारेमा कुरा गर्नेछु र तपाईहरुले प्लस टू सकिसकेपछि राष्ट्रिय परीक्षा बोर्ड एनइबीले तपाईहरुलाई कुन कुन सर्टिफिकेट दिन्छ र यसको काम के के हो यसको बारेमा आजको भिडियोमा कुरा गर्नेछौँ। हेलो नमस्कार, नमस्ते, म सञ्जय दत्त रौनियार, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। र तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गर्नुहोला। तपाईहरुले प्लस टू सकिसकेपछि एनइबीले तपाईहरुलाई तीनवटा सर्टिफिकेट दिन्छ। पहिलो चाहिँ ट्रान्सक्रिप्ट, दोस्रो चाहिँ माइग्रेसन र तेस्रो चाहिँ प्रोभिजनल दिन्छ। र यो तिनटै सर्टिफिकेट तपाईहरुलाई कलेजमा लगिसकेपछि कलेजले तपाईहरुलाई अर्को एउटा सर्टिफिकेट दिन्छ जुन तपाईको क्यारेक्टर हुने भयो। त जम्मा तपाईहरुलाई चाहिँ चारवटा सर्टिफिकेट हुनेछ प्लस टू सकिसकेपछि, ट्रान्सक्रिप्ट, माइग्रेसन, प्रोभिजनल र क्यारेक्टर। अब यसको बारेमा हामी कुरा गर्नतिर जाउँ, यो ट्रान्सक्रिप्टको बारेमा। सो ट्रान्सक्रिप्ट तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि ट्रान्सक्रिप्टमा के के कुरा हुन्छ भनेदेखि अब तपाईँहरूले 11 12मा तपाईँहरूले कुन कुन सब्जेक्ट चाहिँ पढ्नुभयो त्यो सम्पूर्ण सब्जेक्टहरू हुन्छ र त्यो सब्जेक्टमा तपाईँहरूले कति कति मार्क ल्याउनु भयो, मतलब कति कति जिपिए आयो हैन, त्यो सम्पूर्ण कुराहरू त्यसमा राखिएको हुन्छ। र सबैको चाहिँ ओभरअलमा के हुन्छ भनेदेखि टोटल जिपिए कति हुन्छ त्यसको पनि कुराहरू त्यसमा राखिएको हुन्छ। सो सबै यो कुराहरू त्यसमा मेन्सन गरिएको हुन्छ यो ट्रान्सक्रिप्टमा। अब चाहिँ हामी माइग्रेसनको कुरा गरौँ। सो माइग्रेसनमा के हुन्छ भनेदेखि कति बेला यो काम लाग्छ भनेदेखि अब अहिलेसम्म तपाईँहरूले जति कुरा पढ्नुभयो प्लस टूमा हैन, त्यो के हुन्छ भनेदेखि एनइबीको अन्तर्गत आउँछ। अब एनइबीबाट हैन पास गर्नुभयो प्लस टू, अब तपाईँहरूले ब्याचलर जोइन गर्नुहुन्छ। अब ब्याचलर भनेको तपाईँ के हो, कुनै युनिभर्सिटी अन्तर्गत आउँछ। जस्तै तपाईँहरूले नेपालमा हेर्नुहुन्छ भनेदेखि टियु, पियु, केयु हैन, त्यसै गरी पूर्वाञ्चल भयो हैन। अब तपाईँहरूले के गर्नुहुन्छ भनेदेखि प्लस टू जुन एनइबीबाट अब तपाईँहरू के गर्नुभयो भनेदेखि एनइबीबाट तपाईँहरूले चाहिँ युनिभर्सिटीतिर जान खोज्नु भएको छ हैन। सो अब एनइबीबाट तपाईँले युनिभर्सिटीमा जोइन गर्नुहुन्छ भनेदेखि त्यति बेला तपाईँहरूले चाहिँ माइग्रेसन चाहिन्छ हैन। सो यदि तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि प्लस टू सकिसकेपछि ब्याचलर जोइन गर्न जानुहुन्छ भनेदेखि तपाईँहरूले कलेजले चाहिँ हैन जुन युनिभर्सिटीमा पढ्न चाहनुहुन्छ त्यो युनिभर्सिटीले तपाईँलाई माइग्रेसन मान्नेछ र यो माइग्रेसन को सहयोगले हैन तपाईँहरूले चाहिँ जोइन गर्न सक्नुहुन्छ ब्याचलर हैन। अब ब्याचलर जोइन गर्न जानुहुन्छ कि त्यो माइग्रेसन पनि तपाईँको कलेजले लिन्छ हैन। र यो कलेजले लिइसकेपछि तपाईँहरूलाई ब्याचलर पास भइसकेपछि तपाईँले के हुन्छ अर्को चाहिँ माइग्रेसन चाहिँ दिन्छ। सो माइग्रेसन के गर्छ भनेदेखि तपाईँले ब्याचलर जोइन गर्न चाहनुहुन्छ भनेदेखि जुनसुकै युनिभर्सिटीमा जोइन गर्नुहोला, सो यो माइग्रेसनलाई तपाईँले के गर्छ भनेदेखि अर्को युनिभर्सिटीमा हैन, मतलब एनइबीबाट चाहिँ युनिभर्सिटीमा पढ्नलाई के गर्छ भनेदेखि सहयोग पुर्याउँछ। अब अर्को हामी चाहिँ प्रोभिजनल सर्टिफिकेटको बारेमा कुरा गरौँ। सो प्रोभिजनल सर्टिफिकेटमा के मेन्सन गरिएको हुन्छ भनेदेखि तपाईँले कुन इयरमा चाहिँ जोइन गर्नुभयो हैन र कुन इयरमा तपाईँले चाहिँ प्लस टू सकाउनु भयो हैन। सो यो सबै कुरा चाहिँ के हुन्छ प्रोभिजनल सर्टिफिकेटमा मेन्सन गरिएको हुन्छ, मतलब लेखिएको हुन्छ। र अर्को यसले के बताउँछ भनेदेखि तपाईँले फ्युचरमा हैन, तपाईँले फ्युचरमा यदि प्लस टू फ्युचरमा यदि तपाईँहरूले चाहिँ ब्याचलर जोइन गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ क्यापेबल हुनुहुन्छ हैन, मतलब ब्याचलर जोइन गर्नको लागि तपाईँले क्यापेबल हुनुहुन्छ भनेदेखि कुरा ए प्रोभिजनल सर्टिफिकेटले बताउँछ। र अर्को तपाईँको कुरा, अर्को चाहिँ सर्टिफिकेट के कुन रहेछ भनेदेखि हाम्रो क्यारेक्टर सर्टिफिकेट रहेछ हैन, जुन कलेजले चाहिँ तपाईँलाई क्यारेक्टर सर्टिफिकेट प्रोभाइड गरेको हुन्छ। सो क्यारेक्टर सर्टिफिकेटमा तपाईँले के दिन्छ भनेदेखि यो पनि एकदम इम्पोर्टेन्ट नै रहेछ हैन, यो तिनटै भन्दा पनि यो क्यारेक्टर एकदम इम्पोर्टेन्ट रहेछ। यो क्यारेक्टरले के बताउँछ भनेदेखि तपाईँको क्यारेक्टर कस्तो रहेछ, मतलब प्लस टू तपाईँ पढ्नुभयो 11 12, त्यसमा तपाईँको चाहिँ क्यारेक्टर भूमिका कस्तो रहेको छ त्यहाँ कलेजमा, सो त्यो अनुसार चाहिँ क्यारेक्टरमा तपाईँलाई मेन्सन गरिएको छ, राम्रो रहेछ कि कस्तो रहेछ। सो त्यो कुराहरू तपाईँको चाहिँ क्यारेक्टर सर्टिफिकेटमा लेखिएको हुन्छ हैन। अब तपाईँले कुनै युनिभर्सिटीमा पढ्न जानुहुन्छ भनेदेखि त्यो क्यारेक्टर सर्टिफिकेट तपाईँको देखिन्छ, तपाईँको पर्फर्मेन्स देखिन्छ कलेजमा कस्तो रहेको छ हैन। सो यो ओभरअल कुरा हाम्रो हुने भयो यो सर्टिफिकेटको, ट्रान्सक्रिप्टको, माइग्रेसनको, प्रोभिजनलको र क्यारेक्टर सर्टिफिकेटको। आशा छ साथीहरू तपाईँले चाहिँ मजाले बुझिसक्नुभयो होला। अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछु, तबसम्मको लागि बाई बाई, टेक केयर।